अब दर्ता हुने कुरामा एउटा काफी ठुलो भ्रम हङ्गामा के फैलाउन खोजिएको छ भने म मिडियाको साथीहरूलाई नि स्पष्ट पार्न चाहन्छु, हरेक इन्टरनेट प्रयोगकर्ताले वा सामाजिक सञ्जाल प्रयोगकर्ताले दर्ता गर्नुपर्ने होइन। यो त गोइबल शैली चाहिँ भयो कि ती कम्पनीहरू जसले सामाजिक सञ्जाल दर्ता सञ्चालन गर्छन् ती चाहिँ दर्ता हुनुपर्छ, ती चाहिँ दर्ता हुनुपर्छ। दर्ता हुने चाहिँ व्यक्ति होइन, सञ्जालहरू हुन्, सञ्चालकहरू हुन् वा कम्पनीहरू हुन्। यो कुरा बुझिदिनु पर्यो।
र सरकारको विरुद्धमा बोल्नै नपाउने अब हाम्रो यो कस्तो लोकतन्त्र हो भन्ने चाहिँ हाम्रो भनाइ हो।
नागरिक अधिकार कुण्ठित हुने भन्ने कुरा एक प्रकारको स्याल हुइया हो। यो स्याल हुइयाको पछि चाहिँ लाग्नु हुँदैन र यो थप व्यवस्थित हुन्छ, मर्यादित हुन्छ, हरेकले प्रयोग गर्न पाउँछौँ। हामीले खोजेको शिष्टता सहितको अभिव्यक्ति स्वतन्त्रता हो। कसैको आलोचना गर्नलाई मुख थुन्ने कुरा होइन नि। आलोचना गर्न पाउने हक सुरक्षित रहन्छ, तर जथाभावी गर्ने कुरा चाहिँ डेमोक्रेसी होइन, त्यो एनार्किजम हुन्छ। एनार्किजम चाहिँ स्वीकार्न सकिँदैन कहीँ पनि। त्यसो हो भने त कुनै पनि कानुन चाहिँदैन, सरकारै चाहिँदैन।
आज प्रजातन्त्रमा यो प्रतिकूल हुने खालको विधेयकलाई हाम्रो सर्वमान्य हुँदैन।
किन पर्यो भनेर पटक पटक स्पष्ट पार्ने काम गरिएकै छ र त्यस अनुरूप नै सरकारले विधेयक पेश गर्यो र यो समितिमा पनि धेरै नै छलफल भयो। छलफलका निचोटहरूले मा पनि हामीलाई स्पष्ट पार्नको निम्ति पटक पटक भनियो र हामीले पनि धेरै कुराहरूमा यहाँहरूले उठाएका कुराहरूलाई सहमति जनायौँ। 36वटा त यसमा सरकारले पेश गरेको भन्दा बाहेक संशोधन नै भए। संशोधन भएका मध्ये पनि झन्डै मैले हेर्दा 8वटा जति चाहिँ खास गरिकन यसमा अहिले फरक मत भनेर राख्नुहुने साथीहरूले भनेकै विषयहरू पनि 8वटा चाहिँ सरकारले स्वीकार गरे। त्यस हिसाबले हामीले पर्याप्त छलफल गरेका छौँ र यसका बहुआयामी कोणहरूबाट छलफल गरेका छौँ। यसले पार्ने इम्प्याक्टहरूको विषयमा हामी सचेत छौँ। सकारात्मक र नकारात्मक दुवै कोणबाट छलफल भएको छ। त्यस निम्ति म सबै माननीय ज्यूहरूलाई र उपसमिति जसले सबभन्दा धेरै बढी यसको केस्रा केस्रा केलायो, अध्ययन अनुसन्धान र राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि उसले हेऱ्यो, सबैलाई म धन्यवाद दिन चाहन्छु। जहाँसम्म फरक मत सम्मान गर्ने कुरा हो, हाम्रो डेमोक्रेसीले त्यसलाई सम्मान गर्नुपर्छ। र उठाइएका विषयवस्तुहरूको म खण्डन त गर्न चाहन्न, तर केही स्पष्ट पार्न चाहन्छु। त्यो कुरा के छ भने संविधानको मौलिक हकहरूसित सम्बन्धित, लोकतान्त्रिक मूल्य पद्धति र मान्यताहरूसित सम्बन्धित कुराहरू त हाम्रो संविधानले नै इजाजत दिँदैन कि त्यस्ता विषयवस्तुहरू हामी पेश गर्नै सक्दैनौँ। त्यसैले चाहिँ यो एउटा भित्रभित्र पास होस् भन्ने चाहना, बाहिर बाहिर राजनीतिक स्टन्टबाजी गरिराखौँ पाऊँ भन्ने माग जस्तो देखियो। त्यसो भएको हुनाले यसो नगरिदिनु भए धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने मैले व्यक्तिगत रूपमा पनि म नाम लिन चाहन्न, धेरै माननीय ज्यूहरूसित मैले कुरा गरेँ, विषय चाहिँ राम्रो छ, हामीलाई अप्ठ्यारो पर्यो भन्नुभएको छ। राम्रो विषयमा अप्ठ्यारो मान्नु हुँदैन, किनभने यो देशको कानुन हो, यो सत्ता पक्षको कानुन होइन, यो प्रतिपक्षको गैर कानुन पनि होइन, सबैको कानुन हो। त्यस हिसाबले हेर्नुपर्छ। यो बनेपछि त त्यही हुन्छ, सबैलाई लागु हुन्छ। त्यस हिसाबले सोचिदिन मेरो अनुरोध छ। जहाँसम्म यसमा के छ भने डिजिटलाइजेसन हाम्रो अब एउटा 15औं योजनाको पनि मुख्य एजेन्डा बनिसक्यो र अब हामीले यसलाई खालि यहाँहरूले उठाइराख्नुभयो कि मौलिक हक, मौलिक हक। प्रश्न यो छ कि यो विधेयक खालि मौलिक हकको कुरा यसमा त्यति धेरै आकर्षित नै छैन। यो सुशासनसित, सार्वजनिक सेवाको क्षेत्रको प्रभावकारितासित र डिजिटल टेक्नोलोजीको प्रयोग गर्दाखेरि अपनाउनु पर्ने सावधानी र सामाजिक सद्भावका केही विषयहरूसित अवश्य सम्बन्धित छ। तर अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतासित यो विषय त्यति सम्बन्धित छैन। म लामो समय लिन चाहन्न। त्यसैले चाहिँ यसमा जस्तो कि फेसबुक प्रयोगकर्ताहरूबाट वा सामाजिक सञ्जाल प्रयोगको माध्यमबाट हाम्रो कुल राष्ट्रिय विज्ञापन बजेटको 10% जति खर्च भयो जस्तो लाग्छ, जुन कुरा कतै ट्याक्सेसन प्रक्रियाभित्र आएको त छैन र मेन स्ट्रिम जर्नलिजमले पनि त्यसको बेनिफिट, सेक्टरले पनि त्यसको बेनिफिट उठाउन पाएको छैन। बुस्ट गरे हुन्छ, के गरे हुन्छ, हामी डलरमा तिरिरहेका हुन्छौँ, यस्ता केही कुराहरू छन्। त्यसैले यसले खास गरिकन हाम्रो बढ्दो डिजिटल पुस्ता, हिजो अस्ति मात्रै पनि बालबालिकाको एकान्तपनका कुरा आइसके नि। त्यसैले हामीले किन यो कुरा थाहा पाइ पाइ पनि नमानौँ नमानौँ जस्तो गाह्रो गाह्रो जस्तो लागेको छ। त्यसैले यस्ता केही चिजहरू सबैलाई यसमा कति समेटिन्छ बेग्लै हो, तर अब बढ्दो डिजिटाइजेसनको प्रक्रिया, यसको प्रयोगले अर्थतन्त्रमा पनि फरक पार्दै जान्छ। सुशासन र कानुनी प्रणालीहरू वा सूचना प्रणालीहरूलाई पनि यसले गर्दै जान्छ। त्यसैले यसमा खास गरिकन विद्युतीय अभिलेखलाई कानुनी मान्यता दिने कुरा पनि त यसै विधेयकभित्र छ नि। त्यो कुरा हामीले गर्नुपर्ने हो कि होइन त? जब जसलाई हामी डिजिटल सिग्नेचर भनेर भन्छौँ, ती चिजहरू पनि यसैभित्र छन्। अभिलेखको कुरा पनि सबै छ। अब अहिले चाहिँ डकुमेन्ट लगाएको, ल्याप्चे थिचेको, के अरे हुला टिकट टाँसेको मात्रै अब हुँदैन नि त कागजातहरू। जब हामीले छिटो छरितो सेवा पनि दिनुपर्छ नागरिकलाई भन्ने कुरा गर्छौँ भने यसमा यो विषय पनि छ। त्यसै गरी सुशासनको कुरा मैले भने, यसमा केही कुराहरूलाई हामीले अवश्य नै साइबर बुलिङको कुरालाई निरुत्साहन गर्न खोजेकै हो। यसमा लुकाउनु पर्ने, भाग्नु पर्ने छैन। कसो सरकार भए के गर्थ्यो त्यो, यो चाहिँ एकदम जानु पर्थ्यो त। यदि यो ठाउँमा अर्को सरकार थियो भने उसले चाहिँ के गर्थ्यो त, यो चाहिँ एकदमै साइबर बुलिङ एकदम भइरहनु पर्छ भन्ने खालको मागलाई छुट दिन्थ्यो र दिँदैन थियो जस्तो लाग्छ मलाई। त्यसैले यो कोणबाट पनि हेरिदिन म अनुरोध गर्न चाहन्छु। साइबर क्राइम निरुत्साहनको कुरा पनि छ, जुन कुरा झन्डै अब अहिले त एकदम एउटा कस्तो कस्तो विभिन्न ढङ्गले त आक्रमण भइरहेको छ, बैङ्कहरूमाथि भएको छ, विदेशी नागरिकहरूलाई समेत ठग्ने कुरा भएको छ यहाँ बसेर। यी चिजहरू कुन कानुनद्वारा चाहिँ निश्चित र निरूपित हुन्छन् जसद्वारा अपराधी कर्ममा संलग्नहरूलाई कारवाही गर्न सकियोस्। यसमा व्यक्तिगत गोपनीयताका हकहरू छन्। हाम्रो खालि अभिव्यक्ति स्वतन्त्रताको मात्रै हक हाम्रो संविधानले दिएको छैन नि। व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत गोपनीयताका हकहरू पनि त हाम्रो संविधानले दिएको छ। त्यो प्यारलली अगाडि बढ्ने विषय हो जस्तो लाग्छ मलाई। किनभने एउटाको अधिकार प्रयोग गर्दा अर्कोको हनन हुनु हुँदैन भन्ने कुरा पनि हाम्रो संविधानले उत्तिकै डेमोक्रेटिक प्रोसेसभित्र र त्यसको एउटा थिमभित्र राखेकै विषय हो। त्यसै गरी सामाजिक सञ्जालसँग सम्बन्धित व्यवस्था छ, यो अवश्य छ। र यो मेरो निरन्तरको भनाइ के छ भने र संसारभरिको प्रयोग के छ भने सामाजिक सञ्जाल व्यक्तिगत कम्युनिकेसनको मिडियम मात्रै हो, त्यसले मेन स्ट्रिम जर्नलिजमको रिप्रेजेन्ट गर्दैन, संसारभरि गर्दैन, कहीँ पनि गर्दैन। यो भ्रमबाट हामी मुक्त भइदिनु पर्यो। माननीयज्यूहरूलाई मेरो अनुरोध यो छ, यो हिसाबले चाहिँ सोच्नु भएन, यो फरक चिज हो। र कुनै मिडियाले गरेको कमी कमजोरी त उसले चाहिँ पाठकसित, दर्शकसित, श्रोतासित मैले गल्ती गरेँ भन्न सक्छ, र यसमा चाहिँ कसले जिम्मेवारी लिन्छ त? ती चिजहरू पनि हुन्छन्। जस्तो चाहिँ विभिन्न खालका क्राइमहरूको कुरा, खास गरी सोसाइटीमा यो कुरा आएकै छ। त्यसो भएको हुनाले कैयौँ देशहरूले त यसलाई हाइड्रोजन बम समेत भन्न थालेका छन्, त्यो रूपमा जान हुँदैन भनेका छन्। र हाम्रो देशले मात्रै गर्यो त? अघि पनि भन्नुभएको छ कि अलिकति पेल्न भएन बहुमतले भन्नुभएको छ, अब कमसेकम 2/3 भन्ने चाहिँ हटेछ होइन, अब त्यो राम्रै भयो। अनि पेल्न खोजेको होइन, प्रोभिजनहरूलाई हामीले कसरी अवलम्बन गर्ने भनेको। अब दण्ड जरिवाना छैन त, बेलायतमा मैले भन्दैछु 6 महिना जेल हुन्छ, 5000 जरिवाना हुन्छ। बेलायतमा पनि त्यो त छ, नग्न फोटो राख्नेहरूलाई आफ्नो वालहरूमा नग्न फोटो राखिदियो भने अब कसैको रिभेन्ज पोर्नोग्राफीको हिसाबले त्यसलाई व्याख्या गरेको छ। अब अपहरणको धम्की दियो भने त अमेरिकामा त 5 वर्षसम्मको सजाय हुन्छ। भारतमा पनि यी व्यवस्थाहरू छन्। मैले सबैतिरको कुरा बारम्बार भनेको छु र अवाञ्छित पोस्ट गर्यो भने 24 घन्टाभित्र हटाउने जर्मनीमा पनि कानुन छ। त्यसैले सामाजिक सञ्जालहरू दर्ता हुन्छ कि हुँदैन भन्ने कुरामा हामीले बढ्तै चिन्ता गरेका पाउँछु मैले। तर जबकि फेसबुकले 35 देशका 82वटा कार्यालय खोलेको छ, 35 देशमा, गुगलले 40वटा देशमा कार्यालय खोलेको छ। अमेरिकामा चाहिँ फेसबुकले मात्रै 18मा 2 अर्ब 27 करोड 30 लाख अमेरिकी डलर कर तिर्यो नि त। अनि 18मै अमेरिका बाहेक मुलुकमा 97 करोड 60 लाख अमेरिकी डलर कर तिर्यो के अरे यो फेसबुकले। गुगलले 18मा अमेरिकामा 3 अर्ब 6 करोड अमेरिकी डलर कर तिर्यो। अमेरिका बाहेक मुलुकमा 1 अर्ब 11 करोड डलर चाहिँ कर तिर्यो। अनि हाम्रोमा चाहिँ तिनीहरू दर्ता पनि हुन नहुने, तिनीहरूले कर पनि तिर्न नहुने, किनभने पैसा कसको भइरहेको छ? उपभोक्ताको हो, युजर ग्रुपको हो, नेपाली 3 करोड जनता हो। र यो पेनिट्रेसन बढ्दो छ, हाम्रो चाहिँ यसको इन्टरनेट सञ्जालहरू बढ्दैछ, यसको पहुँच बढ्दो छ। त्यो चिजले हाम्रो अर्थतन्त्रलाई पनि त टेवा दिन सक्छ नि। त्यसैले यो अलिकति कर प्रणालीसित पनि जोडिएको विषय छ। अब दर्ता हुने कुरामा एउटा काफी ठुलो भ्रम हङ्गामा के फैलाउन खोजिएको छ भने म मिडियाको साथीहरूलाई नि स्पष्ट पार्न चाहन्छु, हरेक इन्टरनेट प्रयोगकर्ताले वा सामाजिक सञ्जाल प्रयोगकर्ताले दर्ता गर्नुपर्ने होइन। यो त गोइबल शैली चाहिँ भयो कि ती कम्पनीहरू जसले सामाजिक सञ्जाल दर्ता सञ्चालन गर्छन् ती चाहिँ दर्ता हुनुपर्छ, ती चाहिँ दर्ता हुनुपर्छ। दर्ता हुने चाहिँ व्यक्ति होइन, सञ्जालहरू हुन्, सञ्चालकहरू हुन् वा कम्पनीहरू हुन्। यो कुरा बुझिदिनु पर्यो। र यस्तो सम्बन्धी दर्ता गर्ने नियम फ्रान्समा पनि छ, जर्मनीमा पनि छ, सिङ्गापुरमा पनि छ, भारतमा पनि छ, सबैतिर यो व्यवस्था छ। तर कहीँ पनि लगानीकर्ताहरू पनि यसमा अल्मलिएको जस्तो छैन। हामीले इजिप्टको जस्तो कडा व्यवस्था राखेका छैनौँ, त्यहाँ अर्कै खाले व्यवस्था छ। त्यसैले चाहिँ अहिले अर्को पनि कुरा छ, हामीले यो अभिव्यक्ति स्वतन्त्रतामाथि बढ्ता कुरा गर्नुभयो। जुकरबर्गले के बोले अस्ति? उनले चारवटा विषयमा त नियमनको माग गरे। उनी आफैले वासिङटन पोस्टमा आर्टिकल लेखे र चारवटा कुरा भने। सरकार र नियामक निकायहरूले अझ बढी भूमिका निर्वाह गर्नुपर्छ जसले गर्दा समाजलाई हानि नपुगोस्। उनले लेखेको एउटा कुरा यो हो, समाजलाई हानि कसरी पुग्छ? हरेक सोसाइटीको आफ्नो कल्चरल भ्यालु हुन्छ, त्यो भ्यालुको हिसाबले हेरिदिनु पर्ने हुन्छ। उनीहरूको आफ्नो होला, हाम्रो आफ्नो हुन्छ। त्यसपछि चाहिँ चारवटा पक्षमा नियमन गर्न जरुरी छ भनेका छन् उनले। हानिकारक सामग्री, चुनावको निष्पक्षता, गोपनीयता र तथ्याङ्कको सुरक्षा। र उनले पनि आफैले भने फेसबुकले गल्ती गर्यो भने प्रतिबन्ध लगाउन सक्छन् देशहरूले भनेर। यो चाहिँ यी चिजहरू चाहिँ जसले सबैभन्दा बढी त्यसको आविष्कारै गरे भनौँ अथवा त्यसलाई त्यो प्रविधिको त्यो सिस्टमको विकास गरे, उनीहरू समेतले यो कुरा गरिरहँदा हामीलाई चाहिँ किन गाह्रो पर्यो मलाई त्यो थाहा भएन। त्यसैले यसमा नागरिक अधिकार कुण्ठित हुने भन्ने कुरा एक प्रकारको स्यालुइया हो। यो स्यालुइयाको पछि चाहिँ लाग्नु हुँदैन र यो थप व्यवस्थित हुन्छ, मर्यादित हुन्छ, हरेकले प्रयोग गर्न पाउँछौँ। हामीले खोजेको शिष्टता सहितको अभिव्यक्ति स्वतन्त्रता हो। कसैको आलोचना गर्नलाई मुख थुन्ने कुरा होइन नि। आलोचना गर्न पाउने हक सुरक्षित रहन्छ, तर जथाभावी गर्ने कुरा चाहिँ डेमोक्रेसी होइन, त्यो एनार्किजम हुन्छ। एनार्किजम चाहिँ स्वीकार्न सकिँदैन कहीँ पनि। त्यसो हो भने त कुनै पनि कानुन चाहिँदैन, सरकारै चाहिँदैन। जब गलत कुरा केही पनि रोक्न हुन्न भने रोक्ने कुनै निकाय चाहिन्छ भने उसले रोक्न त व्यक्तिगत आदेशमा त रोक्न सक्दैन, व्यक्तिगत तजबिजी अधिकारमा रोक्न त सक्दैन। त्यो सक्दैन भने के हामीले यो घोषणा गरौँ अब हाम्रो देश समाजवादतर्फ मात्रै जाँदै छैन, साम्यवादी भइसक्यो भनौँ, होइन भने कानुन त बन्नु पर्यो नि त। त्यस हिसाबले यी सबै अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूसित पनि हाम्रा मूल्य पद्धतिहरूसित पनि जोडिएरै आएका विषय भएको हुनाले मेरो विनम्रतापूर्वक अनुरोध छ, अब अरू नै कारणले अप्ठ्यारो पर्यो भने हामी त्यसलाई सम्मान गर्छौँ, राजनीतिक कारणले अप्ठ्यारो पर्यो भनौँ न, सिधै पर्यो भने सम्मान गर्छौँ, नत्र भने फिर्ता लिइदिनु भयो भने र उदारता देखाइदिनु भयो भने एउटा नयाँ सन्देश जान्छ नि त। सही कुरामा मेरो अनुरोध त्यति छ, जसले संशोधन गर्नुभयो। धन्यवाद।
उद्देश्य राखेका थियौँ। यो विधेयकले एउटा नागरिकको हकलाई कुण्ठित गर्ने तरिकाले आएको छ, एउटा आवाज उठाउने नागरिकको मुख बन्द गर्ने हिसाबमा आएको छ र सरकारको विरुद्धमा बोल्नै नपाउने अब हाम्रो यो कस्तो लोकतन्त्र हो भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यसैले यो विधेयक चाहिँ हाम्रो असहमति छ र माननीय बहादुर सिंह लामाले जुन यो प्रतिवेदन पनि हाम्रो माननीय सभापतिज्यूलाई पेश गर्नुभएको छ, त्यसको चाहिँ मेरो पूर्ण समर्थन छ र यो विधेयकको असहमति जनाउँछु। धन्यवाद।
यो चाहिँ जानुपर्छ भन्ने कुरा छ। र किनभने नागरिकको स्वतन्त्र, नागरिकले बोल्ने अधिकारलाई कुण्ठित बनाउने खालको यसमा समावेश भएको छ, त्यसमा हाम्रो असहमति छौँ र त्यही भएकोले अब यसलाई चाहिँ र नोट अफ डिसेन्टको रूपमा राखेका छौँ। र यो चाहिँ के अरे यदि चाहिँ तपाईँहरूले चाहिँ सभापतिज्यू र बहुमतले चाहिँ लाने हो भने अथवा केमा लाने हो भने पनि अब यसमा चाहिँ सदनमा पनि रेकर्ड हुने गरेर यसमा लानुपर्छ भन्ने हाम्रो मान्यता हो। र किनभने मौलिक अधिकार हनन गर्ने खालको चाहिँ विधेयकलाई चाहिँ हामी स्वीकार्य छैनौँ। त्यसले गर्दाखेरि यो चाहिँ मौलिक हक विपरीत भएको र के अरे यो चाहिँ संविधानको मर्मलाई पनि विपरीत भएकोले र यसलाई चाहिँ राज्यले दिनुपर्ने जुन सुविधा र राज्यले हामीले चाहिँ भनेका छौँ र सबैलाई चाहिँ के अरे मौलिक अधिकारदेखि लिएर स्वतन्त्र नागरिक स्वतन्त्रता सबै चाहिँ हामी दिने भनेर हामी लडेको हो। र आज प्रजातन्त्रमा यो प्रतिकूल हुने खालको चाहिँ विधेयकलाई हाम्रो सर्वमान्य हुँदैन। यसलाई नोट अफ डिसेन्ट रेकर्ड पनि रहोस् भन्ने म सभापतिज्यूसँग यो नोट अफ डिसेन्ट र नर्ती गर्न म चाहन्छु। धन्यवाद।
मूल कुरा चाहिँ यो जुन सूचना प्रविधि विधेयक छ, यसले यो नयाँ प्रविधिलाई सिस्टममा हिँडाउने कुरा मात्रै गरेको हो भन्ने मलाई लाग्छ। अनि हामी कानुन मिच्न पायौँ भने, अनि त्यसपछि बेथितिमा हिँड्न पायौँ भने, बाटो छोडेर अर्कातिरबाट छिर्न पायौँ भने हामीलाई रमाइलो लाग्छ। हाम्रो यो प्रवृत्ति भइसकेको छ। त्यसो भएको हुनाले नि हामीलाई यी कुराहरूले पनि अप्ठ्यारो पारेको हो कि जस्तो लाग्छ। र अर्को कुरा के भने हामीले देखेका छौँ विकसित देशहरू सिस्टम र विधिबाटै अगाडि बढेर आफूलाई विकास गरेका छन्। त्यस सन्दर्भमा हामीले सोच्नुपर्ने कुरा के हो भने कमी कमजोरी होला, कमी कमजोरी अब हामीले संविधानमा पनि कमी कमजोरी भए सच्याउने भनेका छौँ, यसमा पनि भनेका छौँ। तर कुरा के हो भने अहिले आवश्यक परेको यो विधेयकलाई हामीले चाहिँ यो या त्यो कारणले एकदमै ढिलो गर्नुहुन्न। र अर्को कुरा के भने अब यो चाहिँ व्यक्तिगत स्वतन्त्रताका कुरा, अनि त्यसपछि हाम्रा चाहिँ लोकतान्त्रिक अधिकारका कुरा यहाँ गरिरहँदा लोकतन्त्रको लागि सबै हामी लडेका छौँ। यसमा चाहिँ अब कसैले लडेको छैन र कोही नलडिकन भित्र छिरेको कोही पनि होइन। त्यस कारण त्यसरी बुझ्नु पनि हामीले हुँदैन। यो विधेयकलाई यहाँसम्म ल्याइपुर्याउनको लागि र यो समृद्ध बनाउनको लागि फरक मत राख्नुभएका साथीहरूले नै अत्यन्त ठुलो मेहनत गर्नुभएको छ। मैले उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु कि यो 131 दफा बोकेर आएको विधेयकमा 36वटा दफामा संशोधन भएको छ। 36वटा मध्ये पनि 8वटा बुँदामा फरक मत राख्नुभएकै मान्यज्यूहरूको बुँदालाई यसमा समावेश गरिएको छ। त्यस कारणले अब यो हामीले फरक मत राख्यौँ, यसमा चाहिँ पुरै सुनाइ भएन भन्ने कुरा पनि होइन र केही केही कुराहरूमा हामीले मिलाउन सकेनौँ। र यसै गरेर उपसमितिले पनि पटक पटक छलफल गर्यो, विज्ञहरूसँग पनि छलफल गरेको छ। र यो उपसमितिले हामी कहाँ ल्याइपुर्याइसकेपछि पनि हाम्रो यो मूल समितिले पनि विशेष धेरै समय लगाएर छलफल गर्यो। यसकारण यो चाहिँ हामीले आज यसलाई अन्तिम रूप दिनुपर्छ भन्ने सोचिएको हो। विशेष गरेर उपसमितिका संयोजक लगायत सम्पूर्ण मान्यज्यूहरू र यसमा चाहिँ सहभागी हुनुभएका विज्ञ साथीहरू र यसमा चाहिँ विभिन्न कोणबाट आफ्ना सङ्घ संस्थामा आबद्ध हुनुभएका चाहिँ सरोकारवालाहरूले पनि विभिन्न खालका सुझावहरू दिनुभएको छ। उहाँहरूका पनि यहाँ भनाइहरू सम्बोधन भएका छन्, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र उपसमितिमै रहेर महत्त्वपूर्ण योगदान गर्नुभएको उपसमितिका सदस्यज्यू अहिले फरक मत पनि राख्नुभएको छ, कतिपय मतहरू सम्बोधन पनि भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण समितिका मान्यज्यूहरूलाई धन्यवाद दिँदै र मन्त्रालय, कानुन मन्त्रालय यो विधेयकलाई यहाँसम्म ल्याएर चाहिँ अन्तिम रूप दिनको लागि तयारी गर्नुहुने सम्पूर्ण निकायहरू अनि हाम्रा पत्रकार मित्र साथीहरू सबैलाई म विशेष धन्यवाद दिँदै चाहिँ।
अब फेरि एकपटक पुनः म फरक मत राख्ने साथीहरूलाई मन्त्रीज्यूको पनि स्पष्टता आयो, सबै मान्यज्यूहरूको पनि कुरा आयो र यो जनताकै हितमा छ, नागरिककै हितमा छ। त्यसो भएको हुनाले यो आवश्यक विधेयक हो। यसकारण आफ्ना भनाइहरूलाई फिर्ता लिएर यसलाई सर्वसम्मत रूपमा पास गरिदिनु हुन म फेरि आग्रह गर्दछु। सर्वसम्मत यो हामीले चाहेका हौँ। फेरि पनि म मान्यज्यूहरूलाई आग्रह गरेँ, फेरि यो चाहिँ सहमति गरिदिनुहोस् भनेर मैले आग्रह गरेँ। तथापि मान्यज्यूहरूले आफ्ना फरक मतहरूलाई चाहिँ अब चाहिँ फिर्ता लिने खालको स्थिति नबनेको हुनाले म अब यो एउटा लोकतान्त्रिक मान्यता पनि हो होइन। अब यो चाहिँ लोकतान्त्रिक मान्यता र लोकतान्त्रिक विधिलाई यस्तै यस्तै बेलामा हामीले अपनाउने हो। यो बहुमतको दम्भ, बहुमतको चाहिँ ले मिचाइ भन्दा पनि हामीले लोकतान्त्रिक विधिमा त्यही चाहिँ गरेका छौँ। किन सर्वसम्मत हुन सकेन भने अल्पमत र बहुमतका हिसाबले पनि कामलाई अगाडि बढाउनुपर्छ भन्ने विधि हामी सबैले स्वीकार गरेको कुरा हो। यो चाहिँ विधि त विधिका विषयमा त हाम्रो विमति छैन। यसकारण हामीले म विशेष आग्रह गर्न चाहन्छु कि बहुमतका आधारमा यसरी पेलिएको हो भन्ने कुरा यहाँहरूले पनि महसुस गर्नु हुँदैन। कि म विशेष आग्रह के गर्न चाहन्छु भने हामी विधिमा जब सर्वसम्मत छौँ भने पहिलो विधि हामीले अपनाउन सकेनौँ, दोस्रो विधि हामीले अपनाउनु पर्ने बाध्यता छ। त्यसो भएको हुनाले म मान्यज्यूहरूलाई 181 को धारालाई एउटा चाहिँ नियमावलीको 181 नम्बर दफालाई टेकेर म यो विधेयकलाई पास गरिदिनु हुनको लागि म विशेष आग्रह गर्न चाहन्छु। पारित गर्नुको लागि म मान्यज्यूहरूलाई प्रस्ताव गरेँ। मान्यज्यू,
कुन प्रक्रिया हो? हात खडा हुने हो कि ताली बजाउने?
बहुमत भएको हुनाले यो विधेयक आजैका मितिबाट पास भएको घोषणा गर्दछु।
यसमा चाहिँ के भने हामीलाई बहुमत पुग्नलाई हुन्छ भन्ने
छ भने हाम्रो यो विधिको बिरामा म
उपस्थित सङ्ख्याको
होइन मान्यज्यू यस्तो हुन्छ, ए मान्यज्यूलाई म प्रश्न पारौँ मान्यज्यू, किनभने यो विधि के हो भने संसदमा उपस्थित सङ्ख्याको बहुमत पुगेन भने मात्रै यो विधिलाई मान्य हुँदैन, अन्यथा उपस्थित सङ्ख्याको उपस्थित सङ्ख्या बहुमत छ हाम्रो, त्यस कारणले त्यो उपस्थित सङ्ख्याको बहुमतले पास गर्ने कुरा हो।
हाउसमा पनि हजुर
त्यसो भएको हुनाले मान्यज्यूहरू अब यो
टोटल सङ्ख्या हो, टोटल सङ्ख्या त्यो नियमावलीमै छ हजुर, त्यो टोटल सङ्ख्याको चाहिँ हुनुपर्छ।
उपस्थिति कहाँ हेर्छ र? हात उठाएको हेर्ने हो त, हात किन काउन्टिङ हुने त्यसो भए? जब हात काउन्टिङ हुन्छ भनेपछि
त्यस्तो हुँदैन मान्यज्यू, किनभने के हुन्छ भने हामी बहुमत उपस्थित छौँ नि यहाँ।
त्यसमा सिग्नेचर भेरिफाई गरे भइहाल्छ नि, हात किन उठाउने?
होइन मान्यज्यू यस्तो हो क्या,
हात त उठाउनु पर्ने, सिग्नेचर पनि हेर्नु।
हो र होइन भन्नेमा पुगेन हजुर।
होइन मान्यज्यू यस्तो छ क्या, म के यहाँहरूलाई भनौँ भने एक त
कि चाहिँ हो होइन भन्न लाउनु हुन्थेन, हुन्छ र हुन्न भन्न लगाइसकेपछि
हो भन्नाले त सकिन्छ,
उहाँले त हो होइन भन्नुभयो, हामीले चाहिँ हात उठायौँ, उहाँले हो होइन भन्ने हुने।
हात खडाइसकेपछि होइन, हात खडाइसकेपछि त हात नै
मैले त होइन के हो भने नि समिति के अरे बैठकमा उपस्थिति सङ्ख्या बहुमत पुगेन भने मात्रै त्यो प्रश्न उठ्ने हो।
त्यो त
त्यस कारणले सुन्नु न, त्यस कारणले होइन त्यो प्रश्नै छ, त्यस कारणले त्यसमा हामीले विवाद गर्नुपर्ने कुनै कारण छैन। हामी उपस्थित सङ्ख्या बहुमत छौँ, उपस्थित सङ्ख्यामै बहुमत भएन भने यो निर्णय हुन सक्दैन। उपस्थित सङ्ख्यामा बहुमत भइसकेपछि बैठकको कोरम पुग्यो पुगेन त्यो पहिला भन्नु, कोरम पुग्यो नि, कोरम पुगिसकेपछि अनि त्यसको यति पर्सेन्ट भन्ने चाहिँ हुँदैन, बहुमतले पास गर्ने कुरा हो।
भोटिङमा जानै परेन हजुर। गौरी शङ्कर मान्यले हात उठाउनु भयो किन उठाएको हो त त्यसो भए?
त्यसमा समस्या छैन।
कि चाहिँ ह्याप्याप गरेर पास गर्न लगाइदिए भए सकिन्थ्यो।
नियमावलीमा हेरौँ न सभासद, मान्य सभासद, नियमावली हेरौँ, नियमावली नियमावलीमा
हुन्छ र हुन्न लगाइसकेपछि हात उठाउन लगाइसकेपछि हात चाहिँ काउन्ट चाहिँ हुन सक्यो।
गौरी शङ्कर मान्यले हात उठ्यो कि उठेन?
गर्न लगाइदिए भए।
बहुमतको कुरा पास भइसकेपछि यसमा विवाद नगरौँ मान्यज्यूहरू, होइन। त्यसैले यो प्राविधिक
पुगेन हजुर,
कोरमै सङ्ख्या पुग्दैन,
बहुमत पुगेन
त्यस्तो हुँदैन मान्यज्यू,
बहुमत
हुन्छ।
त्यस्तो हुँदैन। यहाँ नै मैले 181 यहाँ के बोलियो भन्दा पनि 181 सुन्नुहोस् है, 181मा के भनेको छ भने म पढिदिन्छु।
नियमावलीले।
यो संसदको नियमावली भन्दा पनि यो संसद सचिवालयमा समितिको मातहतको नियमावली एउटा छ, समितिले निर्णय गर्ने, म पढेर सुनाउँछु मानिसहरूलाई। यसपछि मैले भनेको छु 181 को दफालाई टेकेर भनेको छु है। अब यहाँ के भनियो भन्दा पनि यस परिषदमा अन्यथा व्यवस्था भएकोमा बाहेक समितिको बैठकमा उपस्थित समितिका सदस्यहरूको बहुमतको निर्णय समितिको निर्णय मानिनेछ।
हो त उपस्थित।
त्यसपछि मान्यज्यूहरू पक्नु है, त्यसपछि मत बराबर भएमा सभापतिको मत निर्णायक हुनेछ भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि यो बहुमत उपस्थितिको बहुमत भएन भने मैले पनि मत दिनु पर्थ्यो, मैले त हात उठाइनँ।
यो विधि मात्रै अपनाएको हो। त्यस कारणले मान्यज्यूहरूलाई म यो 181 धारालाई के अरे यो दफालाई मात्रै आकर्षित गर्न खोजेको हो, अरू केही छैन।
त्यही त हुन्छ र
बैठक बस्नको लागि बहुमत चाहिन्छ।
सुन्नु मान्यज्यू, माने
बहुमत भइसकेपछि बहुमत सदस्यहरूले, त्यसमध्येको बहुमत सदस्यहरूले।
हजुर माने
माननीय सभापति।
एकछिन है मान्यज्यू, यति प्रश्न भइदिनु पर्यो कि अब तपाईँले साइन गर्नुहोस् भन्नुभयो, अब मैले मेरो मनमा नै साइन गरेर त हुँदैन नि। अब यहाँ साइन गरेको जति मेरो बहुमत पुग्यो भनेर मैले गनेर त हुँदैन नि। त्यस कारण यो विधि हो। अनि यो विधिलाई अपनाउँदाखेरि तपाईँहरूले चाहिँ 14 जना पुग्यो कि पुगेन भन्ने कुरा भन्दा पनि हामी उपस्थित चाहिँ 14 जना थियौँ कि थिएनौँ भन्ने मात्रै कुरा हो। हामी यहाँ 14 जना मात्रै भएको भए पनि त्यसको बहुमतले, अब बहुमत चाहिँ मेरो यहाँ मैले यहाँ फलाना फलाना चाहिँ गर्दैनन् होला भनेर सिग्नेचर गर्ने कुरा त आउँदैन नि। त्यस कारण यो व्यवहारिक पक्षको कुरालाई यहाँहरूले ध्यान दिनुपर्छ। त्यस कारणले आजको बैठकमा यो विधेयकलाई विधिवत विधि सम्मतले पास भएको म घोषणा गर्न चाहन्छु र मान्यज्यूहरूलाई एउटा अब यो फरक मतलाई चाहिँ बहुमतले अस्वीकृत गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा के भने मान्यज्यूहरू, भोलि हामी मेलम्चीका बारेमा बैठक बस्छौँ। अर्को बैठक भोलि 11 बजे बस्ने गरी सबै मान्यज्यूहरू, मन्त्रीज्यू लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।